83 साल साउन महिनाको मासिक राशिफलमा मैले कर्कट राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा र कल्याण गरून्। म माता भगवतीको चरणकमलमा नमन गर्दै आज कर्कट राशिका लागि समग्रमा जस्ताको तस्तै भविष्यवाणी ल्याइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति विवाह व्रतबन्ध जस्ता कार्यहरू केही गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्। आउनुहोस्, आज हामी कर्कट राशिका लागि सम्पूर्ण जानकारी लिनेछौँ। यो बेलामा सूर्य, शुक्र, बुध आदि शनिको फलहरू, वक्री, मार्गी र विशेष गरेर सिधा फल र ग्रहको भावफलहरू रहेको छ। यो बेलामा कर्कट राशिका व्यक्तिहरूलाई कस्तो रहन्छ त साउन महिनाभरि, त्यसको बारेमा मैले चर्चा गर्नेछु। 2083 साल साउन महिनामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि यो मध्यम अवस्थाको र सकारात्मक स्थितिहरू दुवै प्रकारको फलहरू प्राप्ति। सूर्य, शुक्र, बुध र शनि सबै ग्रहहरूले जीवनमा फरक फरक क्षेत्रमा फरक फरक प्रभावले फल दिनेछन्। त्यसका कारणले कुनै क्षेत्रमा समाधानी अपनाउनु पर्नेछ, कुनै क्षेत्रमा एकदमै राम्रो छ, कुनै क्षेत्रमा नकारात्मक प्रभाव परेको छ भने कुनै क्षेत्रमा अनुशासनको पालना गर्नुपर्नेछ। चुनौती आएर अवसरहरू बदलिन सक्ने सम्भावनाका योगहरू तपाईँको चिन्ह अनुसार, तपाईँको राशि अनुसार देखिन्छ। सूर्य तपाईँको दोस्रो भावको समय भएर लग्नमा गोचर गर्नेछन्, जसका कारणले वैदिक ज्योतिष र ग्रहको स्थिति पूर्ण रूपमा सहज त्यति देखिँदैन। अलिकति रिसलाई कन्ट्रोल गर्नुहोला। तपाईँको पति पत्नी बिचमा, पार्टनरमा अलिकति उग्रपन रहन सक्छ। वैदेशिक ज्योतिष शास्त्र अनुसार यो सहज नभएका कारणले आत्मविश्वास बढ्छ, तर रिस र अहङ्कार पनि त्यत्तिकै बढ्न सक्छ। ध्यान केन्द्रित गर्नुपर्ने अति आवश्यक। स्वास्थ्यतर्फ विशेष ध्यान दिनुपर्ने योगहरू छन्। पेट, पाचन प्रणाली, एकदमै रक्तचापको समस्याहरू, पेट मिच्ने समस्याहरू, आँखाको समस्याहरू, शरीरमा गर्मी ऊर्जाहरू बढ्ने सम्भावना, खानपिनमा लापरवाही कुनै पनि प्रकारले नगर्नुहोला, किन भन्दाखेरि समस्यापछि समस्या आउन सक्ने देखिन्छ। आर्थिक पक्षमा पूर्ण रूपमा तपाईँको रोकिँदैन र खर्चको दबाब चाहिँ बढिराख्न सक्छ। कर्कट राशिलाई बोल्ने जीवनशैली, शैली र आफ्नो परिवर्तन, परिवारभित्र सामान्यतः मनमुटावको स्थिति देखिएका कारणले गर्दाखेरि बाणी बिग्रन सक्ने सम्भावनाहरू कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन्। त्यो एकदमै ख्याल गर्नु पर्यो। जागिर पेसामा केही राम्रो अवसर भए पनि केही नराम्रो छ। सरकारी क्षेत्र, प्रशासन, प्रतिनिधि क्षमता, जिम्मेवारीहरू बढ्न सक्ने देखिएका छन् र धार्मिक तथा आध्यात्मिक कार्यहरू यात्राबाट तपाईँको शान्ति प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। र मुख्य उद्देश्य जीवनको विनम्रता, अनुसन्धान र स्वास्थ्यप्रति रहन्छ। शुक्र ग्रहले तपाईँको लागि 2083 साल यही साउन महिनामा चौथो र 11औं घरको समय भएर तपाईँको दोस्रो भावमा गोचर गर्नेछन्। राहु केतुको प्रभाव रहेको छ। यसले गर्दाखेरि शुक्रको आगमनले तपाईँलाई चाहिँ विषय विभिन्न क्षेत्रमा शुभ फल र राहत प्रदान गर्न सक्ने देखिन्छन्। घर परिवारमा सबैभन्दा राम्रो वातावरणको सिर्जना गर्छन्। सुधारको योगहरू छ। परिवारसँग समय बिताउने अवसरहरू प्राप्ति हुनेछ। वस्त्र, गहना, सवारी साधन, जग्गा जमिन, घरसँग सम्बन्धित आर्थिक रूपमा चाहिँ तपाईँको मजबुत बन्दै जानेछ र फसेको पैसा, रोकिएको पैसाहरू, रकमहरू विभिन्न ठाउँबाट कर्कट राशिले प्राप्त गर्न सक्नुहुनेछ र गीत, सङ्गीत, कला र सृजनात्मक क्षेत्रमा रुचि बढ्नेछ। र त्यस्तै गरी मङ्गलको दृष्टि कहिलेकाहीँ अलिकति कोद्र बनाउन सक्ने, अलिकति रिस बढी उठ्न सक्ने सम्भावना हुन्छ। बोल्दाखेरि संयमता अपनाउनु होला। र शुक्रको मुख्य सन्देश भनेको सुख, शान्ति, समृद्धि बढ्ने, रिसलाई नियन्त्रण गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रह वक्री हुनेछन्। यो बेलामा तपाईँको तेस्रो तथा 12औं स्थानको समय भएर आफ्नै राशिमा, मिथुन राशिमा 12औं स्थानमा गोचर गर्नेछन्। यसले धेरै अनुकूल त्यति राम्रो छैन। कहीँ न कहीँ अनावश्यक खर्च बढ्ने, विदेश, अस्पताल, कानुनी विषय, गोप्य कुराहरू होइन, मानसिक तनावहरू, निद्राको समस्या, सोच्ने बानी समस्या, कपाल झर्ने बानीहरू, यो तपाईँलाई चाहिँ प्रभाव रहन सक्छ। र विद्यार्थीहरूले पढाइमा एकाग्रता ध्यान गर्नुपर्ने स्थिति देखिन्छ। महिलासँग सम्बन्धित कार्य या महिलाको सहकार्यमा, व्यवहारमा अलिकति समाधानी अपनाउनु पर्नेछ। बृहस्पतिको शुभ दृष्टिले ठुलो नोक्सानी चाहिँ हुँदैन। योग, ध्यान, मेडिटेसन, बुधको सकारात्मक प्रभावहरू निकै कम हुन सक्छ। र मुख्य सन्देश भनेको तपाईँको संयमता, बाणी र मानसिक शान्तिमा ध्यान दिनुहोला। अब यसै गरी बुध फेरि मार्गी हुँदैछन् तपाईँको लागि यही असार महिनाको 10 गतेबाट। तपाईँको धेरै ठाउँको रोकिएका कामहरू फटाफट बन्दै जानेछन्, विस्तार सहज बन्दै जानेछ, खुसीहरू प्राप्ति हुँदै जानेछ र मानसिक स्पष्ट बढेर जानेछ। निर्णय क्षमता राम्रो हुनेछ, विद्यार्थीहरूलाई अध्ययनमा राम्रो हुनेछ, विदेशी कामहरूमा सफलता बन्नेछ हैन। लेखन, कला, साहित्य, पारिवारिक, व्यापारिक वार्तामा चाहिँ तपाईँको सकारात्मक परिणामहरू आउनेछन् भने र यद्यपि खर्च पूर्ण रूपमा नियन्त्रण नआउन सक्ला, फेरि पनि तपाईँको आर्थिक अनुशासन कायम राख्नुभयो भने हजुरहरूका लागि एकदमै राम्रो भएर जाने सम्भावना चाहिँ देखिन्छ। बुध मार्गी भएका कारणले धैर्य राख्नुपर्छ तपाईँको लागि र राम्रो परिणाम हुन्छ। अब शनिले चाहिँ उल्टो चाल चल्दैछन्। शनिले उल्टो चाल चल्दाखेरि तपाईँको नवौँ भावमा वक्री हुनेछन्। यसले भाग्यको गति चाहिँ केही सुस्त गतिमा तपाईँको भाग्य चाहिँ रोकिन सक्छ, कामहरू नबन्न सक्छ, ढिलो हुन सक्छ। धार्मिक कार्यमा रुचि बढे तापनि कहिलेकाहीँ विश्वासको परीक्षा हुन सक्ने सम्भावना छन्। बाबाको स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, विशेष ध्यान दिनु पर्यो। केही शुभ सङ्केत, केही अशुभ सङ्केत, केही अवरोधहरू, केही स्थायी समस्याहरू रहन सक्ने देखिन्छ। पहिलेबाट कुनै वाद विवाद छ भने त्यसको समाधान खोज्नु पर्यो तपाईँले चाहिँ र गर्नु पर्यो। अर्को कुरामा चाहिँ धैर्य अपनाउनु पर्यो, राम्रो फल दिने सम्भावना देखिन्छ। शनिको मुख्य सन्देश भनेको हतारमा निर्णय नगर्नुहोला। र अब भाव तथा भावेश फलमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो ग्रहको दृष्टिहरू हामीले हेर्दाखेरि व्यक्तिगत जीवन आत्मविश्वास बढ्ने र अहङ्कार बढ्न नदिनुहोला। अनि द्वितीय भावमा धन, परिवार, वाणी सुधारको यन्त्र खर्चलाई चाहिँ नियन्त्रण गर्न आवश्यकता छ। तृतीय भावमा चाहिँ तपाईँको संरक्षण कार्यमा स्पष्ट रूपमा देखिएको छ। चतुर्थ भावमा घर, परिवार सम्बन्धी सकारात्मक योगहरू देखिएका छन्। पञ्चम भावबाट तपाईँको हेर्दाखेरि सन्तान उपलब्धिहरू, प्रेममा, शिक्षामा समझदारीको योगहरू देखिएको छ। षष्ठम स्थानमा चाहिँ तपाईँलाई अत्याधिक अनलाइन, अफलाइन, समाजसेवा, देश विदेश आदिबाट सफलता मिल्छ, लापरवाही नगर्नुहोला। सप्तम भावमा वैवाहिक जीवनको जीवनसाथीप्रतिको कुराहरूमा अलिकति कमी कमजोरी देखिएका छन्। अष्टम स्थानमा ठुलै परिवर्तन र धैर्यता राख्नुपर्ने देखिन्छ तपाईँको ग्रहबाट। र भाग्य स्थानमा चाहिँ तपाईँको भाग्य ढिलो खुल्छ तर धार्मिक कार्यमा लाभदायक हुन्छ तपाईँको लागि यो महिनाभरि। दशम स्थानमा कर्मक्षेत्र, कार्यक्षेत्रमा निरन्तर तपाईँको मेहनत र सङ्घर्षले राम्रै प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। पुरानो सम्पर्कबाट तपाईँको लाभ हुनेछ 11 भावबाट। दशौँ बाह्रौँ भावबाट तपाईँको विदेश, धन खर्च, अत्याधिक धर्मकर्मप्रतिको रुचि छ। यसै कारणले देवगुरु बृहस्पतिको शुभ प्रभाव धेरै नै कठिनाइलाई नियन्त्रण गर्नेछन्। 2083 साल मङ्गलको दृष्टिले आत्मविश्वास बढाउनेछन्, रिसलाई कन्ट्रोल गर्नेछन्। राहु केतुले आर्थिक निर्णयमा भरम सिर्जना छर्ने सम्भावना देखिएको छ। त्यसका कारणले शनिकोले तपाईँलाई अत्यन्त जिम्मेवारीहरू बढ्नेछन् भने सूर्य ग्रहको कारणले प्रतिवेद क्षमताहरू बढ्न सक्ने सम्भावनाका योगहरू र शुक्रले परिवारमा सुख, शान्ति, समृद्धि प्रदान गर्ने, बुधले चाहिँ तपाईँको बुद्धि ब्याङ्किङ क्षेत्रमा राम्रो बनाउन सक्ने योगहरू रहेका छन्। जसका कारणले 2083 साल साउन महिनाको कर्कट राशिका व्यक्तिलाई आत्मसुधारको समय हो र आर्थिक क्षेत्रमा ठुलो सङ्कट देखिँदैन। रिसलाई नियन्त्रण गर्नुहोस्। गृहस्थी जीवन, भौतिक सुख सुविधा तपाईँको बलियो छ। मानसिक रूपमा शान्ति प्राप्ति गर्न सक्नुहुन्छ र केही चुनौतीहरू अन्त हुनेछन् र ठुलो सुधार हुनेछ। बृहस्पतिले नकारात्मक परिणामलाई अन्त गरिदिनेछन्। धैर्य, अनुशासन, पूजा पाठ, योगा, सकारात्मक शक्ति तपाईँको जीवनमा देखिएको छ। त्यसका कारणले धेरै नै राम्रो प्रतिफल परिणाम, शुभ फल आउन सक्ने योगहरू यो महिनाभरि तपाईँको देखिएको छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि एकदमै राम्रो भन्दा पनि अझै राम्रो योगहरू विशेष गरेर देखिएका छन् यो महिनाभरि तपाईँको लागि। यसै गरी 2083 सालमा चाहिँ यो जति पनि हुनुहुन्छ श्रद्धालुजनहरू, यो कर्कट राशिका व्यक्तिहरू होइन, उहाँहरूको लागि हामीले समग्रमा मैले केही भविष्यवाणीहरू लिएको छु। थोरै लामो हुनसक्छ, अन्तसम्म हेर्दिन म विनम्रता अनुरोध गर्दछु, किन भन्दाखेरि एकदमै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। अब हामी समग्रमा जानेछौँ। यो महिना तपाईँले धैर्य गर्नु सबैभन्दा ठुलो शक्ति हो र तपाईँको आत्मविश्वास बढ्छ, अहङ्कारबाट जोगिनुहोला। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, खानपिनमा अनुशासन अपनाउनुहोला, लाभदायक हुन्छ। पेटसँग सम्बन्धित समस्याहरू हल्काफुल्का रहने भएको कारणले योगा, ध्यान, मेडिटेसन नियमित रूपमा गर्नुहोस्। बिहान छिट्टै उठ्ने बानी बसाल्नु, ब्रह्ममुहुर्तमा उठ्नुभयो भने राम्रो हुन्छ। आर्थिक योजनाहरू सोच सम्झेर खर्च गर्दा राम्रो होला र अनावश्यक खर्चबाट नियन्त्रण गर्नुहोस्। ठुलो लगानी गर्दा सोच विचार गर्नुहोस्, बचतमा ध्यान दिनुहोस् होइन। आम्दानीका नयाँ स्रोत साधनहरू देखा पर्नेछन्। पारिवारिक जीवनमा आर्थिक सहयोगहरू मिल्छ।
पुरानो ऋणहरू चुक्ता गर्न सक्नुहुन्छ। नयाँ नयाँ सम्पत्तिहरूमा लिनको लागि हतार नगर्नुहोस्। जागिर, पेसा, जिम्मेवारी, वरिष्ठ अधिकारीको मन जित्न सक्नुहुन्छ। सहकर्मीसँगको जीवनमा एकदमै राम्रो देखिन्छ। सरकारी काममा चाहिँ अलिकति ढिलो हुने भएका कारणले हतार नगर्नुहोला। पदोन्नतिको आशा जीवित नै रहन्छ र मेहनतको प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापारमा बिस्तार बिस्तार तरिकाले नयाँ योजना बनाएर तपाईँले नयाँ नयाँ कल कारखाना, उद्योग धन्दाहरू खोल्न सक्नुहुन्छ। धेरै मान्छेहरू तपाईँसित जोडिनेछन्। नेटवर्क तपाईँको ठुलो रहनेछ। लेखापढीमा अलिकति ख्याल गर्नु पर्यो भने डिजिटल कारोबारबाट तपाईँलाई लाभ मिल्ने भयो, वैदेशिक व्यापारबाट लाभ मिल्ने भयो होइन। यात्रा गर्दा समाधानी र या धार्मिक यात्राको सम्भावना, धर्म कर्मबाट तपाईँलाई धेरै राम्रो हुने भयो। भिसा, कागजी प्रतिक्रियाहरू अगाडि बढ्ने भए र अध्ययनमा एकाग्रता राख्नु पर्यो। विद्यार्थीहरूले पनि ख्याल गर्नु पर्यो। प्रतियोगिता परीक्षा राम्रो अवसर छ। नयाँ सिप, कला, सङ्गीत, भाषासँग सम्बन्धित, प्रेमसँग सम्बन्धित, यसमा सबै कुराहरू पोजिटिभ देखिएको छ। गलतफहमी र शङ्काबाट पर बस्नुहोला। प्रेम प्रस्तावका लागि, वैवाहिक जीवनका लागि समझदारी अत्यन्त आवश्यक छ। जीवनसाथीको भावनालाई बुझ्नुहोला। परिवार खुसीको समाचार आउँछ। घरमा सुख, शान्ति, समृद्धि, आफन्तजनसँगको सम्बन्ध सुधार, बुबा आमाको सम्मान, माता पिता र विचारहरूमा फरक पर्न नदिनु होला। यसले चाहिँ तपाईँको अलिकति ख्याल गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीसँगको सहयोगहरू प्राप्ति हुनेछ। महिलासँग व्यवहार गर्दाखेरि अलिकति संयमता अपनाउनु होला। घरको वातावरण शान्त रहन्छ। नयाँ घर सजाउने, बनाउने, सवारी साधन, घर जग्गा जमिन, दुर्घटनाबाट जोगिनु होला होइन। नयाँ घर गहना किन्ने, विलासी वस्तुहरू खर्च नगर्नु होला। गीत सङ्गीतमा रुचि र साहित्य अध्ययनबाट लाभहरू, आध्यात्मिक रुचिहरू बढ्नेछ। मन्दिर दर्शन र लाभदायक हुनेछ। सत्सङ्गमा सहभागी हुने योगहरू छ। नकारात्मक सोचबाट पर बस्नुहोला। रिसलाई नियन्त्रण गर्नुहोला। मिठो पाराले तपाईँले काम गर्नु पर्यो। झुटा आरोपहरूबाट जोगिनुहोस् होइन। कानुनी विषयमा अलिकति समाधानी अपनाउनु पर्यो। सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन् भने नयाँ नयाँ मित्रहरू बन्नेछन्। कर्कट राशिलाई प्रभावशाली व्यक्तिसँग पनि तपाईँको भेट हुनेछ। आफ्नो क्षमता देखाउने, आफ्नो काम देखाउने, आफ्नो कला देखाउने, आफ्नो सिप देखाउने समय हो। यो समयको सदुपयोग गरेर कुनै पनि कामलाई चाहिँ भोलि गर्छु पर्सि गर्छु भनेर नछोड्नुहोस्। दैनिक लक्ष्यलाई निर्धारित गरेर काम गर्नुहोला। अनावश्यक बहसबाट तपाईँ जोगिनु पर्ने भयो र गोप्य कुरालाई चाहिँ सबैलाई भन्दै हिँड्ने, आफ्नो कुराहरू सुनाउँदै गर्ने त्यो कामहरू नगर्नुहोला। सामाजिक तनावहरू घट्छ। निद्रा पुरा लिएर पानी प्रशस्त पिएर तपाईँ गर्नुभयो भने दिनभरि एक्टिभ बन्न सक्नुहुनेछ र नियमित रूपमा परीक्षण आफ्नो स्वास्थ्य गराउनुहोला। नियमित रूपमा रोगमा सुधार आउने औषधिहरू, उपचारहरू सेवन समयमा गर्नुहोला। बुजुर्ग व्यक्तिको आशीर्वाद लिनुहोला। गुरुजनको र यसै गरी सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ होइन। सकारात्मक सोच, आफन्तबाट निरसता अन्त हुने, भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्नुहोस्, धैर्य राख्नुहोस्, धैर्य अपनाउनुहोस्, नयाँ परियोजनाहरू सुरु गर्नुहोस्, पुरानो योजनाहरूमा सक्रिय रहनुहोस्। सहकार्यबाट राम्रो नतिजा आउँछ भने व्यापार व्यवसायका क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा कागजी रूपमा तपाईँलाई राम्रो छ। हस्ताक्षर गर्दाखेरि जोगिनु होला होइन। अनि करसँग सम्बन्धित कानुनी विषयबाट एकदमै बुद्धिमान, एकदमै चलाक भएर काम गर्नुपर्छ। सन्तानको शिक्षामा ध्यान दिनुहोस्। परिवारसँग घुम्न जाने, फिर्न जाने, यसमा रमाउने योगहरू, मर्मत आदि, आत्मविश्वास बढ्दै जाने, सफलता प्राप्ति गर्ने, आर्थिक अनुसन्धान, भविष्यका लागि खर्चभन्दा पनि प्राथमिकता दिएर गलत सङ्गतबाट टाढा रहेर अगाडि बढ्नुहोस्। ईर्ष्या डाह गर्ने गोप्य योजनाहरू, सल्लाह सुझावहरू, आत्मविश्वास, नियमित रूपमा पूजापाठ, भगवान शिवको आराधना, विष्णु सहस्र नामको पाठ, पिपलको रखमुनि तपाईँले बत्ती बाल्ने, पितृका लागि महिलाको सम्मान गर्ने, यसै गरी कर्मले, शुभ कर्मले भाग्य बलि बनाउन सक्ने देखिन्छ र नर्मता, सकारात्मक सोच र धैर्यता यो महिनाभरि तपाईँको निरन्तर आफूले जतिसुकै प्रयास गर्नुहुन्छ त्यो क्षेत्रमा चाहिँ तपाईँले राम्रो प्रतिफल परिणामहरू पाउन सक्ने योगहरू रहेका छन् र अधुरा कामहरू पुरा हुँदै जानेछन्। पुरानो गल्तीबाट धेरै कुराहरू सिक्ने, शिक्षा लिने समय तपाईँको लागि यो साउन महिनाभरि हो। र दैनिक जीवनमा चाहिँ अनुशासनको कायम गर्नुपर्छ तपाईँले चाहिँ होइन। निर्णय गर्दाखेरि तपाईँले चाहिँ विशेष गरेर विचार गर्नु पर्यो, विवेकलाई चाहिँ प्राथमिकता दिनु पर्यो, हरेक अवसरको सही सदुपयोग गर्नु पर्यो र अनावश्यक चिन्ताले चाहिँ तपाईँको लागि के गर्छ भन्दा रोग, बिमार, काममा बाधा पुर्याउन सक्छ। आफ्नो लक्ष्यलाई स्पष्ट राख्नुहोस्, समयमा काम गर्नुहोस्, गर्ने बानी बसाल्नुहोस्, समयको साथसाथ चल्नुहोस् यो महिनामा। र जिम्मेवारी, आत्मविश्वास, साहस स्वीकार, सहकर्मीको योग सहयोग कदर गरेर कार्यालयबाट विवादित विषयबाट टाढा रहनुहोस् र वरिष्ठ अधिकारी र विनम्रता व्यवहारहरूमा गोपनीयता जानकारीहरू लिएर अगाडि बढ्नुहोस् र व्यापारिक प्रतिस्पर्धामा संयमता आवश्यकता हुनेछ र ग्राहकहरूको मिठो व्यवहारले लाभ दिनेछ र कारोबारमा विस्तार गर्ने योजनाहरू, पुरानो लगानीबाट राम्रो प्रतिफल, ब्याङ्किङ कारोबारमा र आर्थिक कागजी सुरक्षित राखेर आय र व्ययको सामाजिक योजना बनाएर विलासिता चिजहरूलाई अत्यधिक खर्च नगरिकन त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। ठुलो बचतले तपाईँलाई राहत पनि दिन्छ, नयाँ आम्दानी स्रोतहरू बढ्नेछन्। आर्थिक योजनाहरूमा सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने झनै राम्रो हुन्छ। वैदेशिक सम्पर्कबाट विदेशमा बस्नेहरू, विदेशमा अध्ययन गर्नेहरू, दाजुभाइ दिदीबहिनीहरूका लागि उहाँहरूका लागि अत्यन्त राम्रो र स्वरोजगारीका अवसरहरू खुल्नेछन् भने यात्राको योगहरू अगाडि बढ्नेछ। ख्याल गर्नुहोला, कागजीको रूपमा, सवारी साधनमा, ट्राफिक नियम, धार्मिक स्थानको भ्रमणहरू, यो चिज चाहिँ तपाईँको लागि एकदमै राम्रो छ। नयाँ साथीहरूसँग सोचेर बोल्नुपर्ने समय हो हैन तपाईँको लागि। र पुरानो मित्रहरूको सम्बन्ध बलियो बन्नेछ भने सामाजिक प्रतिष्ठा बढ्नेछ, सम्मान प्राप्त हुनेछ, सामाजिक समाजसेवामा रुचि पनि बढ्ला, परोपकारी कार्यबाट लाभ मिल्ने योगहरू छन्। समझदारी, जीवनसाथीको साथ खुल्ला कुराहरू, सन्तानको भावलाई चाहिँ सम्मान गर्नु पर्यो, घरका ज्येष्ठ परिवारको सदस्यको कुरालाई बुझिदिनु पर्यो हैन। घरको वातावरण सकारात्मक राख्नुहोस् र नयाँ नयाँ घर सम्पत्ति योजनाहरू छ, घरको सजावटको योजना छ, तपाईँको परिवारको समारोहमा सहभागी हुने, आफन्तको भेटघाट हुने, सन्तानको उपलब्धि गर्व महसुस, विद्यार्थीहरूले नियमित रूपमा आय आर्जनहरू, अध्ययनमा निरन्तर सफलता प्राप्ति, अनुशासन, विषयात्मक लेखन तथा विभिन्न प्रविधि प्रगति, प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सक्नुहुने र नयाँ भाषा सिक्न सक्ने र विभिन्न देशहरूमा प्रवेश गर्नेहरूका लागि एउटा विकासको योगहरू छ। सिप विकास र तालिमका केन्द्रहरूमा यहाँहरूलाई राम्रो हुनेछ। गुरुजनको आशीर्वादले पनि अझ तपाईँको जीवनमा एउटा पोजिटिभ हुनेछ भने आराम प्राप्त हुनेछ। मानसिक तनाव नियन्त्रण गर्नुहोला। ध्यान प्राणायाम लाभदायक बन्छ। मौसमी रोगबाट बच्ने कोसिस गर्नुहोला। सन्तुलित आहार लिने कोसिस गर्नुहोला। अत्याधिक मसला, ओइली, स्पाइसी भोजनहरू तपाईँको लागि हानिकारक छ भने प्रशस्त पानी पिउनु, नियमित रूपमा हिँडडुल गर्नु, पुरानो स्वास्थ्यलाई ख्याल गर्नु हैन, शिक्षिकाको सल्लाह सुझाव लिनु, सकारात्मक सोचले स्वास्थ्यलाई राम्रो बनाउनु भयो, आत्मविश्वास बढ्ने भए, प्रतिनिधि क्षमताहरू, धैर्यता तपाईँको एकदमै राम्रो छ। अब ईर्ष्या, डाहा, लोभ, लालचबाट तपाईँलाई यो महिनामा जोगिनुपर्छ। गोपनीयताको योजना गर्नुपर्छ। यो आलोचनाबाट सुधारको केन्द्रहरू छन्। असफलताबाट नआत्तिनुहोला। निरन्तर आफ्नो यो एउटा प्रयासलाई, आफ्नो कामलाई चाहिँ सफलतामा लाने कोसिस गर्नुहोस्। भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। धर्मको आस्था बलियो बनाउनुहोस् र भगवान विष्णुको स्मरण गर्नुहोस्, शिवको आराधना गर्नुहोस्, शनिको पूजा गर्नुहोस्, सोमबारको विष्णु सहस्रनामको पाठ गर्नुहोस्, बुध मन्त्र जप गर्नुहोस्, केसरको टीका लगाउनुहोस्, महिलाहरूको सम्मान गर्नुहोस्, गरिब दुखीहरूलाई भोजन गराउनुहोस् तपाईँले। अनि विद्यार्थीहरूलाई पुस्तकहरू दान गर्नुहोस्, गौसेवा, पशुपन्छीलाई दान, सत्य बोल्ने बानी, रिसलाई नियन्त्रण गर्नुहोस्, नर्म व्यवहार गर्नुहोस् तपाईँको लागि। यसले चाहिँ तपाईँको जीवनमा एकदमै राम्रो हुन्छ र सामाजिक सञ्जाल जिम्मेवारीहरू अभावबाट तपाईँ टाढा रहनु, कानुनी विषयमा लापरवाही नगर्नुहोस् र नियमित रूपमा सरकारी कामको पालना गर्नुहोस् र यसले वित्तीय आय आर्जन र आफ्नो प्रतिभामा कति पनि नडराउनुहोस्। नयाँ नयाँ कुराहरू चिन्न सक्ने र क्षमता र सुधार गर्न सक्ने भविष्यको स्पष्ट बाटोहरू र खुसीका योगहरू प्रेम जीवन विवाहका लागि र वैवाहिक जीवनमा आवश्यकता घर परिवार, दाजुभाइ दिदीबहिनी, सुसमाचार र कर्म शान्ति रहन सक्ने योगहरू देखिएका छन् र सकारात्मक सोच विचार र नकारात्मक चिजबाट पर बस्नुहोला। स्वास्थ्यले तपाईँलाई राम्रो प्रतिफल दिनेछ। नियमित रूपमा मूल्याङ्कनहरू गरेर कुनै पनि चिजको चाहिँ तपाईँले सबैभन्दा ठुलो शक्ति प्राप्त गर्न सक्ने योगहरू यो महिनाभरि देखेका छन्। साउन महिनाभरि तपाईँलाई अवसर लिएर आएको छ, सकारात्मक सोच लिएर आएको छ, दीर्घकालीन योजनाहरू लिएर आएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि एकदमै राम्रो छ। अब के गर्ने त यो महिनाभरि? कर्कट राशिको व्यक्ति हुनुहुन्छ, बिहान सूर्योदयभन्दा छिटो उठ्ने बानी बसाल्नुहोस्। हरेक दिन सूर्यलाई तामाको पात्रबाट जल चढाउनुहोस्। सोमबारको दिनमा भगवान शिवको पूजा आराधना गर्नुहोस्। शनिबारमा पिपलको रुखमा पितृका नाममा दियो बालेर परिक्रमा गर्नुहोस्। विष्णु सहस्र नाम आदित्य हृदयको पाठ तपाईँको लागि राम्रो छ। बुवा आमाको गुरुजनहरूको सेवा गर्नुहोस्। महिलाप्रति सर्वदा सम्मानजनक व्यवहार गर्नुहोस्। खर्च गर्नु अगाडि बजेट मिलाउनुहोस् होइन। अनावश्यक कागज दोहोऱ्याएर तपाईँले खर्च गर्ने कामहरू, काम बिगार्ने काम नगर्नुहोला। स्वास्थ्य परीक्षण गराउनुहोला। योग, ध्यान, मेडिटेसन गर्नुहोस्। सकारात्मक सोच राख्नुहोस्। परिवारमा सबै कुराहरू छलफल गर्नुहोस्। खानपिनलाई ख्याल गर्नुहोस्। धार्मिक यात्राको योगहरू, नयाँ सिप सिक्ने, विद्यार्थीहरूले अध्ययनमा सफलता, व्यापारका क्षेत्रमा राम्रो होइन, सबै कुराहरू पोजिटिभ देखिएको छ। यसै गरी के नगर्ने भन्दा रिसको भरमा निर्णय नगर्ने, अहङ्कार नदेखाउने, अनावश्यक खर्च नगर्ने, कसैलाई सम्मानजनक भाषाको प्रयोग नगर्नुहोस्। स्वास्थ्यमा हल्काफुल्का समस्या देखिन सक्छ। अब योजना बनाएर काम गर्नु पर्यो। परिवारसँग तर्क वितर्क, झुटो प्रतिज्ञा नगर्नुहोस्। कार्यालयमा कुनै राजनीतिक नगर्नुहोस्। कानुनी विषयलाई लिएर तपाईँले त्यहाँ कुनै पनि उल्लेखन गर्ने काम नगर्नुहोस् र अत्याधिक तनाव ढिलोसम्म जागा बस्ने काम नगर्नुहोस् र नकारात्मक सङ्गतबाट जोगिनुहोस्, आवेगमा नआउनुहोस् होइन। गोप्य कुराहरूलाई एकदमै ख्याल गर्नुहोस्। शुभ रङमा सेतो, क्रिम, हल्का पहेँलो, चाँदी रङ र हरियो रङ रहेको छ। अब राता, एकदमै रातो रङ र कालो रङ नलगाउनु होला। लटरी नम्बरमा 267 159 रहेको छ भनेदेखि यसै गरी बिहिबार, सोमबार, शुक्रबार, शनिबार तपाईँको लागि राम्रो छ। उत्तर दिशा, उत्तर पूर्व र पूर्व राम्रो छ तपाईँको लागि। त्यसकै कारणले लटरी नम्बरमा 2, 16, 26, 27, 65, 67 नम्बर तपाईँको लागि राम्रो छ। र अत्यन्त शुभ फलको प्राप्ति छ। अब सूर्यदेवलाई जल चढाएर आदित्य हृदयको पाठ गर्ने, महिनाभरि सरकारी नियमको पालना गर्ने। अब शुक्र ग्रहका लागि दुर्गा माताको पूजा गर्ने, गाईको घिउको दियो बालिदिने, महिलाहरूको सम्मान गर्ने, घर सफा राख्ने, परिवारसँग समय बिताउने। बुध ग्रहका लागि विष्णु सहस्र नामको पाठ, निधारमा केसरको टिका, ओम बम बुधाय नमः, लेखापढीमा विशेष ध्यान दिने। शनि ग्रहका लागि पिपलको रुखमुनि दियो बालिदिने, शनिदेवको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, कालो तिल दान गर्ने। स्वास्थ्य उपायका लागि पेटसँग सम्बन्धित प्रशस्त पानी पिउनुहोला, बाहिरी भोजनहरू नखानुहोला। आर्थिक रूपमा चाहिँ तपाईँले त्यसलाई टाइम टेबल बनाएर अगाडि बढ्नुहोस्। अन्य जीवन तपाईँको लागि धेरै राम्रो यो बेलामा रहेको देखिन्छ। र राधेश्याम हरहर महादेव भन्दै म यो भिडियोबाट बिदा।